नाम गरेका वीरहरूको टुकडी थियो, करिब 9 करोड वीरहरूले युक्त। त्यसका करिब करिब 7 करोड वीरहरूको एक दिनमै मृत्यु भएको थियो। त्यो एकै दिनमा मृत्यु भयो। तिनीहरू चाहिँ प्रत्यक्ष युद्धमा भाग लिन भनेर आएका थिएनन्, तर हरेक प्रकारका युद्धको जाल जेलमा हरेक पटक सहयोग गर्ने तिनीहरू हुन्थे। त्यसकारण जबसम्म यिनीहरू छन् तबसम्म युद्ध धर्मको रीतपूर्वक हुँदैन भनेर एकै दिन ती सबैको वध गरियो। किन ती त्यस्ता योद्धा, ती वीरहरू थिए, तर चतुरङ्गिणी सेना अन्तर्गतका वीरहरू थिएनन्। जस्तो कसैमा वीरता हुनु र लडाकु हुनु फरक कुरा हुन्छन् नि। कोही चाहिँ एकदम बलशाली भएर पनि लडाकु नहुन सक्छ, योद्धा नहुन सक्छ। यिनीहरू योद्धा थिएनन्, तर बडो वीरहरू थिए। यिनीहरूलाई चाहिँ अर्जुनले आक्रमण गरेर ती करिब 9 करोडको सङ्ख्यामा भएका ती व्यक्तिहरूको पनि मृत्यु त्यही दिन भएको थियो। यस प्रकार महाभारतको यो सातौं पर्व जुन छ द्रोण पर्व, त्यो द्रोण पर्व केवल 2 दिनको घटनाहरू छ। त्यो 2 दिनमा यति व्यक्तिहरू मरे महाभारतको युद्धमा, यति महारथीहरू मरे, त्यो साध्य छैन। यस प्रकार द्रोण पर्वमा 170 अध्यायहरू छन् र 8909 श्लोकहरू छन्। तत्पश्चात अत्यन्त अद्भुत कर्ण पर्व सुरु हुन्छ। अब द्रोण पर्व सकिए पछाडि कर्ण पर्व सुरु हुन्छ। कर्ण पर्वमा परम बुद्धिमान मद्रराज शल्य कर्णको सारथी बनेर अनि युद्ध गर्न गएको प्रसङ्ग आउँछ। त्यही प्रसङ्गमा त्रिपुर संहारको पुराण प्रसिद्ध कथा पनि त्यहीँनिर आउँछ। युद्धका लागि जाँदाखेरि कर्ण एवं शल्यमा जो कठोर संवाद भयो त्यसको वर्णन पनि यही पर्वमा आउँछ। तत्पश्चात त्यो एउटा कागको आक्षेपपूर्ण कथा प्रसङ्ग पनि यहाँ आउँछ। तत्पश्चात महात्मा अश्वत्थामाद्वारा राजा पाण्ड्यको वधको प्रसङ्ग यहाँ आउँछ। फेरि दण्डसेन एवं दण्डको वधको प्रसङ्ग पनि आउँछ। यसै पर्वमा कर्णका साथी युधिष्ठिरको द्वैरथ भनेको रथमै रहेर भएको युद्ध द्वन्द्वको प्रसङ्ग आउँछ, जसमा कर्णले सबै धनुर्धर वीरले देख्दा देख्दै त्यहाँ सबैका आँखा अगाडि युधिष्ठिरको प्राण सङ्कटमा पारेको प्रसङ्ग आउँछ। करिब करिब युधिष्ठिरको मृत्यु भइसकेको थियो, तर के थियो, कर्णले कुन्तीलाई र कृष्ण दुवैलाई प्रतिज्ञा के गरेको थियो भने कुन्तीका 5 भाइ सन्तान फिर्ता आउँछन्, अर्जुन र ममध्ये कुन चाहिँ फिर्ता आउँछ थाहा छैन, बाँकी 4 भाइ चाहिँ आउँछ, र म बाँची भने म आउँछु, नभए अर्जुन आउँछ, म मरी भने 5 भाइ सन्तान फिर्ता आउँछन् भनेर जो वचन दिएका कारण युधिष्ठिरलाई बन्दी बनाइसकेको अथवा युधिष्ठिरलाई करिब युधिष्ठिरको प्राण सङ्कटमा आइसक्दाखेरि पनि कर्णले छोडिदिएको प्रसङ्ग आउँछ। र तत्पश्चात युधिष्ठिर जब त्यो कर्णले एकदम लज्जित गरेर छोडिदिन्छ भनौँ न, अब मार्न ठिक्क पारेर अनि यस्तालाई मारेर के फाइदा भन्ने शैलीले जुन छोडिदिन्छ, युधिष्ठिर बडो दुखी हुनुहुन्छ र आफ्नो जहाँ अब त्यो युद्धका क्रममा बस्ने ठाउँ जहाँ बनाइएको छ कतै तिरपाल पाल टाँगेर त्यहाँ फर्किनुहुन्छ। त्यो सुने पछाडि भीम र अर्जुन दौडँदै युधिष्ठिरलाई भेट्न भनेर पुग्छन्, न कतै केही घाइते भएर हो कि किन फर्केको, युद्धको मोर्चाबाट फर्केको घटना मात्र सुन्छन्। अब दाजु फर्किनु किन भयो, किन फर्किनु भयो भन्ने सम्बन्धमा बुझ्न जाँदाखेरि युधिष्ठिर एवं अर्जुन दुईजना बीचको क्रोधयुक्त उद्गारको प्रसङ्ग आउँछ। दाजुभाइको झगडा पर्छ त्यहाँ। तत्पश्चात दाजुभाइको झगडा अर्जुनलाई सम्झाइ बुझाइकन शान्त गरेको प्रसङ्ग। तत्पश्चात भीमसेनले आफ्नो प्रतिज्ञा अनुसार दुशासनको छाती फोडेर रगत निकालेर रगत पिएको प्रसङ्ग आउँछ। अनि त्यो रगत लगेर द्रौपदीको कपाल पखालिदिएको प्रसङ्ग पनि आउँछ। तत्पश्चात द्वन्द्व युद्धमा अर्जुनले महारथी कर्णलाई मारेको प्रसङ्ग पनि कर्ण पर्वभित्रै आउँछ। महाभारतलाई जो महाभारतको आठौँ पर्व जो कर्ण पर्व रहेको छ, कर्ण पर्व यस प्रकार यहाँ गएर 69 अध्याय 4964 श्लोकसहित समाप्त हुन्छ। कर्ण पर्वमा केवल आधी दिनका घटनाहरू छन्, एक दिन पुराका घटना पनि छैनन्, आधी दिन घटेका घटनाहरू कर्ण पर्वभित्र छ, जसमा 69 अध्यायहरू छन् र 4964 श्लोकहरू छन्। अब आधी दिनको घटना 4964 करिब 5000 श्लोकमा व्याख्या गर्दा कति विस्तारपूर्वक व्याख्या गरिएको होला हामीले बुझ्न सक्छौँ। तत्पश्चात अब शल्य पर्व सुरु हुन्छ। अतः परम विचितार्थम शल्य पर्वम प्रकीर्तितम, कि विविध अर्थले युक्त अनेक अर्थयुक्त विषयले भरिएको, भरिपूर्ण भएको शल्य पर्व सुरु हुन्छ। शल्य पर्व पनि आदि दिनकै छ। कर्ण जब मर्यो, कर्ण मरे पछाडि शल्यलाई सेनापति बनाइयो। त्यो शल्य सेनापति भएर युद्ध गरेको जति प्रसङ्गलाई शल्य पर्व भनिन्छ। र शल्य पर्वमा कौरव सेनाका सबै प्रमुख वीरहरू मरिसकेको, तब मद्रराज शल्य सेनापति भएको प्रसङ्ग, तत्पश्चात कुमार कार्तिकेयको उपाख्यान कथा एवं अभिषेक कर्मको कथा पनि यहाँ आउँछ। तत्पश्चात त्यहाँ रथीहरूको युद्ध पनि विभागपूर्वक वर्णन गरिएको छ। रथीहरूले कस्ता प्रकारले युद्ध लड्थे, रथीहरूको युद्धका विभागहरू के के हुन्थे भन्ने सम्बन्धमा शल्य पर्वमा कुरुकुलका प्रमुख वीरहरूको विनाश तथा महात्मा धर्मराजद्वारा शल्यको वधको प्रसङ्ग आउँछ। यसैमा सहदेवद्वारा युद्धमा शकुनीलाई मारेको प्रसङ्ग पनि आउँछ। तत्पश्चात जब कौरव सेना नष्ट भइसकेर थोरै सेना बाँचेका थिए, तब दुर्योधन गएर सरोवरभित्र, पानीभित्र गएर बसेको प्रसङ्ग आउँछ र पानीलाई स्तम्भित गरेर त्यहाँ विश्रामका लागि बसेको प्रसङ्ग आउँछ। अब के भयो, सारा धर्मयुद्धका नियम त आफैले तोडिहाल्यो। अब सारा धर्मयुद्धका नियम तोडिसकेपछि अब आफूलाई पनि त विश्राम गर्ने समय नै भएन दुर्योधनसँग। सारा वीर जति सबै मरिसके, अब बाँकी को छन् भनेपछि आफ्नो रक्षा गर्ने पनि कोही छैन, न राति सुत्न न खान भ्याउनु। किन धर्मको नियमपूर्वक चलिराख्दा पो विश्राम गर्ने समय थियो, खाने समय थियो। अब त न खाने समय छ न विश्राम गर्ने समय छ, कुनै प्रकारको समय नभए पछाडि जलभित्र गएर, सरोवरभित्र गएर, पोखरीभित्र गएर विश्राम गरेको प्रसङ्ग यहाँ आउँछ। अनि त्यो भीमसेनलाई दुर्योधन चाहिँ सरोवरमा गएर लुकेको कुरा कसैले गएर पुरै बताइदियो। व्याधाहरूले, जो सिकारीहरू आएका थिए शिकार गर्न, तिनीहरूले गएर के भने त दुर्योधन भागेर गएर उहाँ सरोवरभित्र लुकेको छ, त्यो प्रसङ्ग बताइदिए पछाडि धर्मराजले आक्षेपयुक्त वचनले अत्यन्त क्रोधले भरिएर धृतराष्ट्र पुत्र दुर्योधनलाई अनेक वचन लगाए पछाडि त्यो वचन सहन नसकेर दुर्योधन बाहिर निस्कियो अनि भीमसँग गदा युद्ध हुन लागेको प्रसङ्ग यहाँ आउँछ। यो सबै प्रसङ्गहरू यहाँ आउँछ। त्यही युद्धको समयमा बलरामजी आउनुभएको प्रसङ्ग, तत्पश्चात सरस्वती तटवर्ती तीर्थहरूको पावन महात्म्यको परिचय अनि शल्य पर्वमा भयङ्कर गदा युद्धको वर्णनको प्रसङ्ग आउँछ। भीमसेनले हठपूर्वक युद्धको नियम भङ्ग गरेर आफ्नो भयानक वेगशालीन गदाले दुर्योधनका दुईटै तिग्रा भाँचिदिएको प्रसङ्ग पनि यो नवौं पर्वमा हामीले सुन्न पाउँछौँ। यो नवौं पर्वमा, शल्य पर्वमा 59 अध्यायहरू छन् र यसमा 3220 श्लोकहरू रहेका छन्। तत्पश्चात अत्यन्त दारुण सौप्तिक पर्वको प्रसङ्ग सुरु हुन्छ। सौप्तिक पर्वमा पाण्डवहरू गए पछाडि अत्यन्त क्रोधमा भरिएको राजा दुर्योधन, जसका अब तिग्रा भाँचेर हलचल गर्न नसक्ने अवस्था छ, त्यस्तो अवस्थामा रगत लतपत भएको समयमा सन्ध्याको समय थियो। कृतवर्मा, कृपाचार्य, अश्वत्थामा ती तीनजना महारथीहरू आफ्नो सेनापतिलाई भेट्न आए। निकट आएर जब राजा दुर्योधनको बडो दुर्दशा देखे, त्यो दुर्दशा देखे पछाडि महारथी अश्वत्थामालाई बडो क्रोध भयो। प्रतिज्ञा गर्यो, धृष्टद्युम्न आदि सारा पाञ्चल मन्त्रीसहित समस्त पाण्डवको वध नगरिकन मेरो कवच अब उतार्दैन भनेर त्यहाँ एक हातमा जल समातेर प्रतिज्ञा गर्यो। यो सौप्तिक पर्वमा दुर्योधनले जब यो प्रतिज्ञा सुन्यो तब ती तीन महारथीहरूमध्येबाट अश्वत्थामालाई सेनापति नियुक्त गर्यो। जम्मा तीनजना सेना छन्, एउटा सेनापति, दुईजना सेना बाँकी छ। त्यस्तो हिसाबले सेनापति नियुक्त गरेर अझ युद्ध सकिएको छैन, भोलि बिहान म नमरिन्जेलसम्म त युद्धको समय बाँकी नै छ। किन एकपट्टिको प्रमुख व्यक्ति मरे पछाडि नै युद्ध सिद्धिन्छ। उतापट्टि पाँचवटा पाण्डव नै जिउँदैछन्, मेरापट्टि म जिउँदैछु भनेपछि युद्ध सकिएको छैन अझ। त सेनापति बनायो अश्वत्थामालाई। तब ती तीनजनाले ठुलो वरको वृक्षमुनि विश्रामका लागि बसे। तत्पश्चात जब त्यहाँ देखे एउटा उल्लु चाहिँ रातिको समयमा आएर कागका बच्चाहरू टप टप निकालेर खाँदै थियो। राति हुँदो कागले देख्दैनन्, उल्लुले राति देख्छ। अनि त्यो बिचरा बचेराहरू यताबाट उता भाग्छन्, उता भाग्छन्, केही देख्दैनन्, गएर त्यो उसैको मुखमा पर्छन् उल्लुको। त्यो देखे पछाडि अश्वत्थामाले के उपाय लगाउँछ भने अब रात पऱ्यो, रात परेपछि त ती सबै सुत्छन्, यही उल्लुवाला वृत्ति चाहिँ त्यहाँ गएर लगाउनुपर्छ। यस प्रकार उपाय लगाउँछ अश्वत्थामाले। त्यो कृतवर्मा, विशेष गरी अश्वत्थामाले जब कौरव पाण्डव पक्षका सेनापतिहरूले धृष्टद्युम्नले विशेष गरी आफ्ना पितालाई मारेको प्रसङ्ग याद गरेर हो यस्तै गरी म पनि राति सुते बेला त्यसलाई मारिदिन्छु, जसरी उल्लुले कागका बच्चा राति सुते बेला टप निकालेर खाँदैछ त्यसै गरी राति सुतेको बेला मार्छु, पाञ्चलहरूको वध गर्छु। तत्पश्चात पाण्डवहरूको शिविरमा पुगेर बडो भयङ्कर एउटा राक्षस जसलाई हेर्न पनि बडो कठिन थियो, त्यस्तो एउटा राक्षसलाई द्वारमा खडा गर्यो। जो जो आउँछन् तिनलाई यहीँ खानु, यहीँ सिद्ध्याउनु, तिनलाई यहीँ मार्नु, आगो लगाउनु भनेर लगायो। अनि तत्पश्चात अश्वत्थामाले जति पनि अस्त्र शस्त्र आदि त्यो अस्त्र शस्त्र पहिले उसले आफ्ना पक्षका एकजना राक्षसलाई द्वारमा राखेर यो सुरक्षा गर्नु, यहाँ जो बाहिर निस्किन्छन् तिनलाई खानु भनेर आदेश दिएर आफू भित्र प्रवेश गर्यो। भित्र प्रवेश गर्दाखेरि अश्वत्थामाले देखो उतापट्टि पनि रक्षा गर्ने एउटा बडो भयङ्कर मुख भएको राक्षस बसेको छ रात्रिको समयमा। आज त युद्ध सक्यो भनेर सबै सुत्नेवाला छन्, यसकारण त्यता रक्षकको रूपमा बसेको त्यो राक्षसलाई देखे पछाडि अनेक प्रकारले अस्त्र शस्त्र प्रहार गर्यो। अस्त्र शस्त्र सबै प्रकारका अस्त्र शस्त्र सबै के भए त भन्दा निष्फल भए। निष्फल भए पछाडि र द्रोण कुमारले त्यो सारा अस्त्र शस्त्र निष्फल भएको देखे पछाडि के विचार गरे, पक्कै पनि कोही राक्षस मात्र त होइन, यो राक्षस मात्र त होइन। जब राक्षस मात्र होइन भन्ने विचार गरे पछाडि द्रोणेर्यत्र विरूपाक्षम रुद्रम आराध्य सद्वरः, द्रोण कुमारले तुरन्त भयङ्कर नेत्रयुक्त भगवान रुद्रको आराधना गरेर त्यहाँ प्रसन्न गरे। त्यो भगवान रुद्र त्यहाँ विराजमान हुनुहुन्थ्यो रक्षाका लागि भनेर। तर भगवान रुद्रको विशेषता के छ, आशुतोष, खुसी तुरन्त भइदिइहाल्नुहुन्छ। पहिले त्यहाँ रक्षाका लागि भनेर द्वारमा बस्नुभएको थियो। जब उसले चाहिँ रुद्रको प्रार्थना गर्न लाग्यो, रुद्रलाई चाहिँ आराधना गर्न लाग्यो, रुद्र प्रसन्न हुनुभयो। के चाहियो भनेपछि हजुरले बाटो मात्र छोड्दै हुन्छ। अब बाटो छोडिदिनु भयो भगवान रुद्रले। तत्पश्चात अश्वत्थामाले रातको समयमा निशङ्क भएर सुतेका धृष्टद्युम्न आदि पाञ्चाल तथा द्रौपदीका कृतवर्मा एवं द्रौपदीका छोराहरूलाई चाहिँ कृतवर्मा एवं कृपाचार्यको सहायताले समस्त परिजनहरूसहित त्यहाँ मार्यो। भगवान श्रीकृष्णको शक्तिको आश्रय लिएका कारण केवल 5 पाण्डव र धनुर्धर सात्यकी मात्र बाँचे, बाँकी सबै वीरहरूको अन्तिम दिन मृत्यु भयो। अन्यथा पाण्डवहरूको पक्षमा अलि धेरै बाँचेका थिए, तर ती सबै अन्तिम दिन रात्रिको समयमा गएर तत्पश्चात के गरे त भन्दा त्यो जो सुतेको ठाउँमा आगो लगाइदिएर हिँडे। अब जो सुतेका शेष बाँचेका व्यक्तिहरू छन् ती पनि जलुन् भनेर द्रौपदीका जो 5 भाइ छोराहरूको शिर काटेर, टाउको काटेर लिएर गयो, बाँकी त्यहाँ जलाए। तत्पश्चात ती अश्वत्थामाले यस प्रकार मारे पछाडि द्रौपदीले जब भोलिपल्ट बिहान देखेन पुत्र पनि सारा छोराहरूको मृत्यु भएको छ, आफ्नो भाइको मृत्यु भएको छ। धृष्टद्युम्न द्रौपदी त दाजुबहिनी हुन्। जब दाजुको मृत्यु, छोराहरूको मृत्यु भए पछाडि बडो शोक सन्तप्त भएर अब अश्वत्थामासँग बदला लिनका लागि भनेर बडो उत्तेजित भएर आमरण अनसनको सङ्कल्प लिएर सारा स्त्रीहरू जल अन्न सबै छोडेर बसे। किन अब युद्ध सकियो भनेर ढुक्क भएर सुतेको अवस्थामा भोलिपल्ट हेर्दा त लास पनि नचिनिने अवस्था छ। किन आगोले जलाइदिएका कारण। कसैका कसैका शिर छन् शरीर छैन, कसैका शरीर छन् शिर छैन। यस्तो स्थिति देखे पछाडि द्रौपदीको त्यो स्थिति देखे पछाडि भयङ्कर पराक्रमी महाबली भीमसेनले द्रौपदीको प्रिय गर्नका लागि भनेर हातमा गदा लिएर अत्यन्त क्रोधमा त्यो गुरुपुत्र अश्वत्थामाको पछाडि लखेट्दै गएको प्रसङ्ग पनि यहाँ आउँछ। तत्पश्चात भीमसेनको भयले दैवको प्रेरणाले पाण्डवहरूको विनाशका लागि अश्वत्थामाले रोषपूर्वक ब्रह्मास्त्र प्रहार गरेको प्रसङ्ग। तत्पश्चात भगवान श्रीकृष्णले अश्वत्थामाको रोषपूर्ण वचन शान्त गर्नका लागि मैवम आदि पाण्डवको विनाश नहोस् भन्नका लागि त्यो दिव्य अस्त्र ब्रह्मास्त्रलाई शान्त गरेको प्रसङ्ग। त्यस समय पापात्मा द्रोणपुत्रको द्रोहपूर्ण विचारलाई देखेर द्वैपायन व्यास एवं भगवान श्रीकृष्णले अश्वत्थामालाई श्राप दिएको प्रसङ्ग यहाँ आउँछ। यस प्रकार दुवैतर्फबाट श्राप आदान प्रदानको प्रसङ्ग, महारथी अश्वत्थामाको शिरबाट मणि खोसेर विजयले सुशोभित हुने पाण्डवहरूले प्रसन्नतापूर्वक द्रौपदीको हातमा त्यो मणि राखिदिएको प्रसङ्ग। पहिले त बडो क्रोधले द्रौपदीले मार्दिनुपर्छ भनिहालिन्, अर्जुन पनि मार्छु भनेर हिँडिहाले। तर के भयो त, जब बाँधेर लिएर आए अश्वत्थामालाई तब द्रौपदीको आखिर आमाको मन न हो, के भन्छन् त, यो पो घाती भयो त, यो पो पापी भयो, तर यिनकी आमाको के गल्ती? ती कृपी पहिल्यै आफ्नो पति मृत्यु भएका कारण, पतिको मरणका कारण दुखी छिन्। अब यो छोरो पनि मारेर जुन शोक मैले पाउँदैछु, छोरा मर्दा कस्तो हुन्छ त्यो शोक मैले बुझेकी छु, त्यस्तै शोकमा त्यो कृपीलाई किन पार्ने? किन उनका पति मरि नै सके युद्धमा, अब छोरोलाई पनि हामीले मारेर, एक त गुरुपुत्र जे जस्तो भए नि पातकी आतताई नै भए पनि गुरुको छोरो त हो, यिनकै पितासँग हामीले सारा ज्ञान प्राप्त गरेको। अर्को यसका गल्तीका कारण यहाँ सजाय चाहिँ कसले पाउने भइन् त, कृपीले पाउने भइन्, यसकी आमाले पाउने भइन्। यसकारण मेरो जस्तो कष्ट यसकी आमाले नपाउन्, यसका लागि यसलाई नमार्नु भन्न लाग्यो। किन आमाको हृदय। यस प्रकार मार्न भनेर बाँधेर ल्याएको अश्वत्थामालाई शिरको मणि निकालेर द्रौपदीको हातमा राखेर दण्डित गरेर त्यहाँबाट पठाएको प्रसङ्गसहित तत्पश्चात सौप्तिक नाम गरेको दशौं पर्वमा 18वटा अध्यायहरू छन्, 870 श्लोकहरू छन्, सबैभन्दा सानो पर्व रहेको छ। तत्पश्चात सौप्तिक पर्व र ऐशिक दुवैको कथाहरू एकै ठाउँ यो लगातार सुरु हुन्छ। ऐशिक नाम गरेको पर्व विद्वानहरूले अब स्त्री पर्व भनेर भनिएको छ, जुन स्त्री पर्वमा चाहिँ करुण रसको युक्त छ। किनभने अब प्राज्ञचक्षु राजा धृतराष्ट्रले पुत्र शोकबाट सन्तप्त भएर तत्पश्चात भीमसेनप्रति द्रोहबुद्धि गरेर श्रीकृष्णद्वारा आफ्नो समीप ल्याएको फलामको भीमको मूर्तिलाई चुर चुर पारेर फुटाएको प्रसङ्ग आउँछ। किन जब त्यो दुर्योधन दुशासन मारेको, दुशासनको रगत पिएको यो सारा प्रसङ्गहरू सुन्दा धृतराष्ट्रले मन मनमा यति क्रोध लिएर बसेको थियो, जब खबर आयो पञ्चपाण्डवहरू युद्ध जितेर दरबारमा आउँदैछन् भनेर, तब धृतराष्ट्रले भीमसँग, किन धृतराष्ट्रलाई थाहा थियो भीम पक्कै पनि अरू जो जो जे जे हुन् सबैभन्दा यहाँ ठुलो दोषी भीम छ, यसलाई चाहिँ आलिङ्गन गर्दा मसल दिन्छु मैले भनेर बहुत बलशाली थियो धृतराष्ट्र। भगवान कृष्णले यो कुरो बुझेर फलामको भीम जस्तै हट्टाकट्टा एउटा मूर्ति बनाएर लगेर राखिदिनु भयो, कवच कुण्डल सबै लगाएर, मुकुट सुकुट लगाएर। तब धृतराष्ट्रले क्रोधमा जलेको बेला आँखा यसै पनि देख्दैन थियो, त्यो के हो भन्ने नै चाल पाएन, गएर समातेर यसरी बेसगरी आलिङ्गन गर्यो, त्यो फलामको जुन मूर्तिलाई पनि चुर चुर बनाएर धुलो पिठो बनाइदियो र मनमनमा खुसी भयो, पहिले हर्षित भयो र एकछिन पछाडि शोक गर्न लाग्यो फेरि, किन उसलाई आखिर सन्तति त आफ्नै हुन् नि ती पनि। पहिले बडो शोक गर्यो, तत्पश्चात त्यो पुत्र शोकले पीडित बुद्धिमान राजा धृतराष्ट्रलाई विदुरजीले मोक्ष साक्षात्कार गराउने युक्ति, विवेकपूर्ण बुद्धि आदि प्रदान गर्नुभएको प्रसङ्ग पनि यहाँ आउँछ। तत्पश्चात यो संसारको दुःख रूपताको प्रतिपादन गर्दै भलीभाँति सम्झाइ बुझाइ गरेको प्रसङ्ग। यसै पर्वमा शोकाकुल धृतराष्ट्रको अन्तपुरका स्त्रीहरूका साथ कौरवहरू युद्ध स्थानमा गएको प्रसङ्ग, युद्ध सके पछाडि अब ती सारा विधवा भएका छन्, ती सबै चाहिँ त्यहाँ गएको प्रसङ्ग आउँछ। त्यही वीर पत्नीहरू अत्यन्त करुणापूर्वक विलाप गरेको कथन, तत्पश्चात गान्धारी एवं धृतराष्ट्रको क्रोधावेश तथा मूर्छित भएर लडेको प्रसङ्ग, अनि क्षेत्राणीहरूले युद्धमा ढाड फर्काएर नभागेका कारण आफ्ना शूरवीर पुत्र, भाइ, पति, पिता जो छन् तिनको एकछिन यशोगान गरेको प्रसङ्ग, अनि पुत्र पौत्र आदिको वधबाट पीडित गान्धारीसँग आएर भगवान कृष्णले क्रोध शान्त गरेको प्रसङ्ग यो पर्वमा स्त्री पर्वमा आउँछ। अनि परम बुद्धिमान सम्पूर्ण धर्मात्मा एवं श्रेष्ठ राजा युधिष्ठिरले त्यहाँ मरेका समस्त राजाहरूको शरीर शास्त्रविधिले दाह संस्कार गरेको प्रसङ्ग पनि आउँछ। अब को दुश्मन भए को मित्र भए, मृत्यु पछाडि त सबै आफन्त भए, मृत्यु पछाडि को दुश्मन को आफन्त, अब सबैको विधिपूर्वक दाह संस्कार र विधिपूर्वक श्राद्ध आदि कर्म गरेको प्रसङ्गहरू आउँछ। तत्पश्चात राजाहरूलाई जलाञ्जली दान प्रसङ्गमा सबैका लागि तर्पण गरेको प्रसङ्ग, तर कुन्तीले गुप्त रूपबाट उत्पन्न आफ्नो पुत्र कर्णका लागि पनि जुन तर्पण आदि गर्नका लागि भनेर जब भन्नुभयो तब त्यहाँ प्रसङ्ग निस्किन्छ र कुन्तीकै सन्तान हुन् कर्ण पनि भन्ने कुरा पञ्चपाण्डवलाई थाहा हुन्छ। त्यो थाहा पाए पछाडि युधिष्ठिरले आफ्नै आमालाई श्राप दिएको प्रसङ्ग पनि यहाँ आउँछ। तत्पश्चात भाव विवल भएर त्यहाँ जति पनि व्यक्तिहरू उपस्थित थिए सबै भाव विवल भएर रोएको प्रसङ्ग त्यहाँ 775 श्लोकले युक्त एवं 27 अध्यायले युक्त यो स्त्री पर्व यहाँ सम्पन्न हुन्छ। तत्पश्चात स्त्री पर्व पश्चात 12औं पर्व जसलाई शान्ति पर्व भनेर पनि भनिएको छ, भनेको अब शान्ति स्थापनाको समय आयो, शान्ति पर्व सुरु भयो। शान्ति पर्वको प्रसङ्गमा बुद्धि एवं विवेक बढाउने यो शान्ति पर्व, जसमा पितृतुल्य आफ्ना गुरुजनहरू, भाइहरू, छोराहरू, आफ्ना सारा नाता गोता कुटुम्बी आदि सबै, मामा आदि सबैलाई मारेर राजा युधिष्ठिरको मनमा बडो दुःख एवं वैराग्य भएको थियो। राजा युधिष्ठिर विचार गर्नुहुन्थ्यो सबैले मारेर जब एउटा राज्य त्यही एउटा सिंहासनका लागि, यसकारण मनमा सदा सर्वदा उहाँलाई त्यो शोक उत्पन्न हुने गर्थ्यो। यसकारण शान्ति पर्वमा बाण शय्यामा शयन गर्नुभएका भीष्मजीद्वारा उपदेश गर्नुभएको धर्मको वर्णन छ। अब एकदम असह्य भए पछाडि भगवान कृष्णलाई सोध्नुहुन्छ, भगवान कृष्णले विचार गर्नुहुन्छ यहाँ युधिष्ठिरले कहिल्यै वचन काट्न नसक्ने को छन्? अब भीष्म पितामह। किन भीष्म पितामहको मृत्यु भइसकेको थिएन, भीष्म पितामहलाई त इच्छा मृत्युको वरदान छ, पर्खेर बस्नु भएको थियो कुन दिन भगवान दर्शन दिन आउनुहुन्छ त्यही दिन बल्ल प्राण त्याग्ने हो, मृत्युका समयमा भगवान अगाडि हुनु पर्यो भनेर पर्खेर बस्नु भएको थियो। शरीरमा रगतको थोपो बाँकी थिएन, समस्त त्यत्र सयौं तीरले घोचेर त्यो तीरको शय्यामा शयन गर्नुभएको थियो। तब भगवान कृष्णले युधिष्ठिर सहित पञ्चपाण्डवलाई लिएर भीष्म पितामहको इच्छा पनि पुरा हुने, कृष्णको दर्शन गर्ने र सँगसँगै यता राजा युधिष्ठिरको पनि शोक मेटिने, यसकारण लिएर जानुभयो र धर्मको उपदेश छ। उत्तम ज्ञानको इच्छा राख्ने राजाहरूले भलिभाँति त्यो उपदेश सुन्नका लागि भनेर जति त्यतिखेर बाँचेका राजाहरू सबै आए। त्यही पर्वमा काल एवं कारणको अपेक्षा राख्ने देश एवं काल अनुसार व्यवहारमा ल्याउन योग्य आपद धर्मको पनि निरूपण गरिएको छ। तत्पश्चात जसले यो आपद धर्म बुझ्न सक्छ त्यस्तो व्यक्ति सर्वज्ञ भएर जान्छ। शान्ति पर्वमा विविध एवं अद्भुत मोक्ष धर्मको विस्तारपूर्वक वर्णन गरिएको छ, निरूपण गरिएको छ। यस प्रकार 12औं पर्वमा 339 श्लोकहरू छन्, 14,732 श्लोकहरू र 339 अध्यायहरू रहेका छन्। तत्पश्चात अब अनुशासन पर्व सुरु हुन्छ। अनुशासन पर्वमा कुरुराज युधिष्ठिर गङ्गानन्दन भीष्मजीसँग धर्मको निश्चय सिद्धान्त सुनेर परिष्कृत हुनुभयो। तत्पश्चात धर्म अर्थले सम्बन्ध राख्ने हितकारी अनेक प्रकारका आचार व्यवहारको निरूपण गरिएको छ। नाना प्रकारका दान आदिको फलको सम्बन्धमा दानका विशेष पात्र, दानको उत्तम विधि, आचरण एवं दानको विधान, सत्य भाषणको पराकाष्ठ, गाई एवं ब्राह्मणहरूको महात्म्य, धर्मको रहस्य एवं देश काल तीर्थ पर्व महिना यी सबै अनेक वृत्तान्त वर्णन अनुशासन पर्वमा छ। अनुशासन पर्वको अर्थ व्यक्ति कसरी अनुशासित हुनुपर्छ भन्ने सम्बन्धमा चर्चा गरिएको छ। धर्मको निर्णय गर्ने जुन यो 13औं अनुशासन पर्व छ, यो अनुशासन पर्वमा 146 अध्यायहरू छन् र पुरै 8000 श्लोक छन्। यी 8000 श्लोकले व्यक्तिको अनुशासन केलाई भनिन्छ, अनुशासित कसरी हुने, प्रत्येक आश्रम, प्रत्येक वर्ण, यस प्रकार यहाँ उपदेश गरिएको छ। तत्पश्चात 14औं जो पर्व छ त्यसलाई अश्वमेधिक नाम गरेको पर्व, अश्वमेधिक पर्व भनेर भनिएको छ, जसमा परम उत्तम योगी सम्वर्त तथा राजा मरुतको कथा छ। युधिष्ठिरले सुनको खजाना प्राप्ति एवं परीक्षितको जन्मको वर्णन अनि अश्वत्थामाको अस्त्रको अग्निले दग्ध भएको बालक परीक्षित जो भगवान कृष्णको अनुग्रहले जीवित भएका थिए, सम्पूर्ण राष्ट्रमा घुम्नका लागि भनेर छोडिएको अश्वमेध सम्बन्धी अश्व पछाडि पाण्डुनन्दन अर्जुन गएको, तत्तत देशमा गएर राजकुमारहरूको साथ युद्ध गरेको प्रसङ्ग, पुत्रिका धर्मअनुसार उत्पन्न भएको चित्राङ्गदा कुमार र बब्रुवाहनले युद्धमा अर्जुनको प्राण सङ्कटमा पारेको प्रसङ्ग यो अश्वमेध पर्वमा आउँछ। अश्वमेध महायज्ञमा नकुलको प्रसङ्ग आउँछ। परम अद्भुत अश्वमेधिक पर्वमा जम्मा 103 अध्याय छन् र 3320 श्लोकहरू रहेका छन्। तत्पश्चात आश्रमवासिक नाम गरेको 15औं पर्व छ। पर्वम पञ्चदशम स्मृतम यत्र राज्यम समुत्सृज्य गान्धार्या सहितो नृपः। कि यो जो आश्रमवासिक नाम गरेको 15औं पर्वमा गान्धारी सहित राजा धृतराष्ट्र एवं विदुर राज्य छोडेर वनमा गएको प्रसङ्ग, तत्पश्चात धृतराष्ट्र प्रस्थान गर्दा सती साध्वी कुन्तीले पनि गुरुजनको सेवामा अनुरक्त भएर आफ्नो पुत्रको राज्य छोडेर पछि पछि आफ्नै पतिसँग लागेको प्रसङ्ग, राजा धृतराष्ट्रले युद्धमा मरेर परलोक गएका आफ्ना वीर छोरा तथा नाति एवं अन्य अन्य राजाहरूलाई पुनः आफ्नो समीपमा आएको देखेको प्रसङ्ग, महर्षि व्यासजीको प्रसादले यो उत्तम आश्चर्य देखेर गान्धारी सहित धृतराष्ट्र शोक त्यागेर उत्तम सिद्धि प्राप्तिका लागि भनेर वन गएको प्रसङ्ग। तत्पश्चात यही पर्वमा विदुरजीले धर्मको आश्रय लिएर उत्तम गति प्राप्त गरेको प्रसङ्ग, साथमा मन्त्रीसहित जितेन्द्रिय विद्वान गवलगण पुत्र सञ्जयले पनि उत्तम पद प्राप्त गरेको प्रसङ्ग यो पर्वमा आउँछ। यो पर्वमा नारदजीले यदुवंशीहरूको संहारको समाचार सुन्नुभएको प्रसङ्ग र अत्यन्त अद्भुत यो जुन आश्रमवासिक पर्व यहाँ समाप्त हुन्छ, जसमा 42वटा अध्यायहरू छन्, 1506वटा श्लोकहरू छन्। तत्पश्चात मौसल पर्व सुरु हुन्छ। मौसल पर्वमा श्रेष्ठ यदुवंशीहरूले वीर क्षार समुद्रको तटमा आपसमा युद्ध अस्त्र शस्त्र स्पर्श मात्रले मरेको प्रसङ्ग, अनि ब्राह्मणको श्रापका कारण पहिल्यै पिसिसकिएका थिए, अब बस अस्त्र शस्त्र बहाना मात्र थियो, बहाना बनाएर मरेको प्रसङ्ग। तत्पश्चात मधुपानको स्थानमा गएर खुब त्यहाँ चाहिँ वारुणी आदि मदिरा पान गरेर होस हवास सबै बिर्सिएर दैवले प्रेरित भएर परस्पर सङ्घर्ष गरेर एरक रूपी वज्रले एक अर्कालाई मारेको प्रसङ्ग, सबैको संहार गर्नका लागि बलराम एवं भगवान श्रीकृष्णले त्यहाँ बचे खुचेका सबैको उद्धार गर्नुभएको प्रसङ्ग र तत्पश्चात सर्वसंहारकारी महान कालको उल्लङ्घन कसैले गर्न सक्दैनन् भनेर महर्षिहरूको वाणी सत्य गर्नका लागि कालको आदेश चाहिँ स्वेच्छाले अङ्गीकार गरेको प्रसङ्ग। तत्पश्चात नरश्रेष्ठ अर्जुनी द्वारकामा आएर वृष्णिवंशीहरूलाई चाहिँ विषादमा डुबेको देखेको प्रसङ्ग, मनमा भएको पीडा, तत्पश्चात आफ्ना जो मामा हुनुहुन्छ नरश्रेष्ठ वासुदेवजीको दाह संस्कार गरेर अनि अपान स्थानमा गएर यदुवंशी आपान स्थानमा गएर यदुवंशी वीरहरूको विकट विनाशको रोमाञ्चकारी दृश्य हेरेर तत्पश्चात भगवान कृष्ण महात्मा बलराम तथा प्रधान प्रधान वृष्णिवंशी वीरहरूको शरीर लिएर तिनको संस्कार गरेको प्रसङ्ग। तत्पश्चात अर्जुनद्वारा द्वारकाका बालक वृद्ध तथा स्त्रीहरूलाई त्यहाँबाट लिएर प्रस्थान गरेको प्रसङ्ग, तर ती दुखी अवस्थामा विपत्तिमा आफ्नो गाण्डीव धनुषको अभूतपूर्व पराजयको दर्शन भएको प्रसङ्ग, भिलहरूले बाटामै चाहिँ जतिको सुरक्षा गरेर लिएर जाँदै थिए अर्जुनले इन्द्रप्रस्थतर्फ, बाटोमै भिलहरूले आक्रमण गरेर अर्जुनबाट ती सारा वृद्ध बालक र स्त्रीहरूको हरण गरेको प्रसङ्ग, यी सबै दिव्य अस्त्र आफसे आफ विस्मृत भएर कुनै दिव्य अस्त्रहरूले काम नगरेको प्रसङ्ग। तत्पश्चात वृष्णिकुलका स्त्रीहरू देख्दा देख्दै अपहरण हुनु एवं आफ्नो प्रभाव स्थिर नरहेको त्यो देखे पछाडि अर्जुनलाई बडो दुःख भयो अनि व्यासको वचनबाट प्रेरित भएर धर्मराज युधिष्ठिरसँग भेटघाट गरेर तत्पश्चात पञ्च पाण्डवले नै सन्यासमा अभिरुचि राखेको प्रसङ्ग यहाँ आउँछ। यस प्रकार जुन 16औं मौसल पर्वमा 8वटा अध्यायहरू छन्, 320वटा श्लोकहरू छन्। यस पश्चात 17औं महाप्रस्थानिक पर्व, जुन महाप्रस्थानिक पर्व जसमा नरश्रेष्ठ पाण्डव आफ्नो राज्य छोडेर द्रौपदीका साथ महाप्रस्थानको पथमा आएको प्रसङ्ग। अब यो महाप्रस्थान भनेको कस्तो त भन्दा घरबार छोडेर, महाप्रस्थानको अर्थ घरबार छोडेर निराहार रहेर केवल जल मात्र पान गरेर स्वेच्छाले मृत्युको वरण गर्नका लागि भनेर उत्तरतर्फको यात्रा गर्ने र विभिन्न उत्तरतर्फको मार्ग लाग्दै गर्दा उत्तरतर्फ हिँड्दै गर्दाखेरि उत्तरै मात्र हिँडिराखिन्छ भन्ने हुँदैन। उद्देश्य उत्तरलाई राखेर विभिन्न दिशाहरूको भ्रमण गर्दै अन्तमा उत्तर दिशा हिमालयतर्फ जानुलाई महाप्रस्थान भनेर भनिन्छ। केवल जल मात्र आहार गरेर खान पिउन सबै छोडेर, पानी बाहेक अरू सबै थोक छोडेर स्वेच्छाले आफ्ना इच्छाले मृत्युवरण गर्नका लागि भनेर उत्तरतर्फको यात्रा सुरु गर्नुलाई महाप्रस्थान यात्रा भनिन्छ। आजकल चाहिँ हामी महाप्रस्थान भनेर एकदम अब मरि नै सकेपछि भन्छौँ। महाप्रस्थान चाहिँ जिउँदै हुँदै सुरु हुने यात्रा हो। मरिसकेपछि त यात्रा कहाँ रह्यो त, अर्काले बोकेर लानुपर्छ, कताबाट यात्रा गर्ने। यस प्रकार महाप्रस्थानको यात्रा सुरु भयो। त्यो यात्रामा लाल सागर पुगेर साक्षात् अग्निदेवको लाई देखेको एवं अग्निको प्रेरणाले अर्जुनले